चाहिँ यो सङ्घीय मोडेलमा जाँदाखेरि पनि हाम्रो बहस के भयो भने समुदायका नाममा राख्दा त्यो समुदायको मात्रै हुन्छ त्यो भन्नेतिर हाम्रो बहस गयो। जो कुरा म अहिले तपाईँलाई बहसको रूपमा मात्रै राख्न खोजेको, संविधानको भाषा म बोल्छु, मन्त्रीको हैसियतले बोल्दाखेरि चाहिँ संविधान विपरीत हामी बोल्न सकिँदैन, त्यो गरेको भए राम्रो हुन्थ्यो संविधानमा आउँदा। मगर भनेको समुदाय हो, मगरात भनेको चाहिँ आञ्चलिकता हो। नदीका नाममा अरू कतिपय उसको नाममा चाहिँ पहिला पनि अञ्चलहरू थिए, तर त्यो समुदाय भन्दा बित्तिकै यो अलि जात विशेषतिर जान्छ कि भन्ने हिसाबले हामीले हाम्रो सङ्घीयतामा त्यो जोड्न सकेनौँ। हाम्रो सङ्घीयतामा त्यो जोडेको भएदेखि पहिला पहिला सुरु सुरुमा भन्दाखेरि त त्यही मात्रै हो कि भन्ने जस्तो हुन्थ्यो, त्यो जान्थ्यो। र हामीले त्यो प्रकृतिको नेपाली विशेषता, नेपालको भूगोल, नेपालको संस्कृति, नेपालको चाहिँ आञ्चलिकताको चाहिँ प्रतिनिधित्व हुने सङ्घीयता हामीले खोजेको हो। प्रशासनिक विभाजन मात्रै होइन, प्रशासनिक विभाजन जता पनि हामीले गरिन्थ्यो। त्यस कारणले सङ्घीयता भन्दा बित्तिकै राज्यका सबै निकायहरूमा समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्वको सुनिश्चितता, आञ्चलिकता पनि त्यसका आधारमा राज्यका सबै निकायहरूमा प्रतिनिधित्व हामीले खोजेको लोकतन्त्र त्यस्तो थियो, त्यस्तो हो, लाने त्यतै हो र त्यो दिशातिर हामीले लैजानुपर्छ। र हाम्रो देशको अहिलेको संविधानले पनि हाम्रो प्रणालीमा त्यही कुरा बोलेको छ। औपचारिक लोकतन्त्र संसारभरि नै छ। हामी थोरै किन फरक छौँ भने लोकतन्त्र र सङ्घीयता त अरू देशमा छ, तर हामीले समावेशी, समानुपातिक पहुँचको सुनिश्चितता भएको लोकतन्त्र, जस्तो वार्डमा निर्वाचित जनप्रतिनिधिमध्ये सबैको अनिवार्य उपस्थिति भयो। अहिले निर्वाचन आयोगले भर्खरै चुनाव सम्पन्न भयो समानुपातिकको पुरै नभए पनि हामीले चाहिँ त्यसको सुनिश्चितता गरौँ र त्यसले चाहिँ समुदायको प्रतिनिधित्वको कुरा गर्यो र यो फरक प्रकृतिको लोकतन्त्र हामीले अभ्यास गरेका छौँ।